नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाली कङ्ग्रेस राष्ट्रिय सभा दलका नेता सुरेन्द्र राज पाण्डेसँग कुराकानी गर्छौँ। पछिल्लो दिनमा जसरी सत्तापक्ष र प्रमुख प्रतिपक्षका बीचमा संसदमा जो प्रकारको विवाद देखिएको छ, खास गरी प्रधानमन्त्रीलाई संसदको रोस्ट्रममा जसरी वेल घेराउ गरेर नेपाली कङ्ग्रेसका सांसदहरूले बोल्न दिएनन्, त्यसलाई प्रधानमन्त्रीले पत्रकार सम्मेलन मार्फत कङ्ग्रेससँग संस्कार नभएको र कङ्ग्रेसले संस्कार भुलेको आरोप लगाउँदै गर्दा कङ्ग्रेस सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले पनि प्रत्युत्तर फर्काउनु भएको छ। संसदीय व्यवस्थामा संसदभित्र जसरी पक्ष र प्रतिपक्षका बीचमा वाद विवाद र विषयगत छलफल हुनु एउटा पाटो रह्यो, अहिले काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपाका बीचमा 48 साल पछाडि खास गरी 51सम्म तात्कालीन नेकपा एमाले जे गरेको थियो सत्ता पक्षलाई, के कङ्ग्रेस त्यही बाटो गइरहेको छ त? आज हामी सुरेन्द्र राज पाण्डेसँग यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेपाली कङ्ग्रेसको पछिल्लो दिनको व्यवहार, खास गरी संसदमा प्रस्तुति लगायतको विषयलाई प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेस आफूलाई भन्ने बेलामा संसदीय व्यवस्थाको जननी भन्छ, अनि व्यवहार चाहिँ लाजमर्दो प्रकारको भयो, चित्त बुझ्दो भएन, यति धेरै किन झरो काङ्ग्रेस भनेर चित्त दुखाउनु भएको छ।
होइन, उहाँले खासै चित्त दुखाउनु पर्ने कुरा केही पनि छैन। विगतको दिनमा एक वर्षलाई हेर्नुहुन्छ भने हामीले सरकारलाई धेरै काम गर्ने मौका दिया हो। संसदमा पनि यस्तोसम्म अवस्था आयो कि प्रतिपक्ष भनेको कहाँ छ भनेर तपाईँहरूले खोज्ने बेला पनि आयो। त्यो हाम्रो के थियो भने एउटा ठुलो जनमत लिएर आएको सरकार छ, यसलाई सुरुकै दिनमा नै हामीले चाहिँ डिस्टर्बेन्सहरू गर्नुहुन्न र जनताको आकाङ्क्षा पनि छ यिनीहरूबाट केही गर्छन् भन्ने, र भोलि यस्तो अवस्था नआओस् कि काङ्ग्रेसले गर्न नदिएको कारणले गर्न सकेनन् भन्ने अवस्था नआओस्, त्यसैले चाहिँ स्मुथली काम गर्न दिउँ भनेर हामीले एक वर्षसम्म पर्खेकै हो। तर त्यसलाई चाहिँ नि सत्तापक्षले, विशेष गरेर प्रधानमन्त्रीजीले नै भन्नुपर्छ, त्यसलाई चाहिँ हाम्रो कमजोरी जस्तो उहाँले ठान्नुभयो र हाउसमा आउने खालि आफ्नो कुरा चाहिँ भन्ने, हाम्रो कुरा केही नसुन्ने, अनि हामीले कतिपय क्वेसनहरू चाहिँ त्यहाँ उठिराखेको छ, उठाइएको छ, त्यो अवस्थामा चाहिँ जवाफ दिनु पनि प्रधानमन्त्रीले नचाहने। तपाईँलाई याद होला कि केही समय पहिला हामीले प्रधानमन्त्री आएर जवाफ दिनुपर्छ तबसम्म हामी हाउस चल्न दिँदैनौँ भनिसकेपछि प्रधानमन्त्रीजी आएर जवाफ दिने अवस्था रह्यो। भने त्यतिसम्म उहाँले चाहिँ नि प्रतिपक्षलाई मात्रै होइन सिङ्गो सदनलाई नै छल्ने एउटा हेप्ने खालको चाहिँ नि प्रवृत्ति चाहिँ उहाँले देखाएको।
सदनलाई उहाँले छल्न खोज्न भन्दा पनि सदनमा बोल्न लाग्दै तपाईँहरूले रोकावट पो गर्नुभयो भन्ने भयो त।
त्यो पछिल्लो म आउँदैछु, यो पछिल्लो चरणको कुरा हो त्यो। त्योभन्दा पहिलाको घटना तपाईँलाई मैले अलिकति दिएको मात्रै। त्यस्तो अवस्था भइसकेपछि अस्ति चाहिँ नि त्योभन्दा पहिला नै हामीले यो समसामयिक विधेयकको बारेमा जसरी चाहिँ यहाँ प्रदर्शनहरू हुन थाले, जसरी चाहिँ यो मिडिया काउन्सिल विधेयकको बारेमा प्रेसले चाहिँ नि विरोध गर्न थाल्यो, मानवाधिकार विधेयकको बारेमा विरोधहरू हुन थाले, यी समग्रलाई लिएर चाहिँ नि तल चाहिँ नि सत्तापक्षको के अरे प्रतिपक्ष दलको नेता संसदीय दलले नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवाजीले बोल्ने र माथि चाहिँ नि राष्ट्रिय सभामा चाहिँ नि म त्यो दलको नेता भए हुनाले मैले बोल्ने, त्यो हाम्रो चाहिँ नि पार्टीकै चाहिँ नि समझदारी थियो। त्यही अनुसार हामीले चाहिँ नि तल चाहिँ नि भन्नुभयो उहाँहरूले, हाम्रो 1 बजे सुरु हुन्थ्यो, उहाँहरूको 11 बजे थियो। अनि हाम्रो चाहिँ नि प्रमुख सचेतक मार्फतै जुन कार्य सम्पादन कार्यव्यवस्था समितिको बैठक हुन्छ त्यो बेलामा सभामुखलाई उहाँले भन्नुभयो कि आज प्रतिपक्ष दलको नेताले पनि बोल्न खोज्नु भएको छ, उहाँलाई पनि समय उपलब्ध गराउनु पर्यो भनेर। अनि त्यसपछि छलफल हुँदाखेरि सभामुखजीले के भन्नुभयो भन्दाखेरि पहिला चाहिँ नि त्यसो भए जनरली प्रधानमन्त्रीजी बोल्ने बेलामा कुनै यो चाहिँ नि ऐन नियम अथवा नियमावलीमा होइन कि जनरली चाहिँ प्रधानमन्त्रीको बानी के छ भने 1 घन्टा 1.5 घन्टा 2 घन्टा बोलिदिनुहुन्छ, 2 घन्टै उहाँले बोलिसकेपछि अरूले के बोलिरहने होइन, केही क्वेसन
शेरबहादुर देउवाले भन्नु पनि भएको छ, उहाँले जम्मै कुरो बोलेपछि मैले बोल्ने चाहिँ के क्वेसन चाहिँ के गर्ने भन्नु,
हो, के क्वेसन रेज गर्ने, बोल्नुको के अर्थ र त्यसलाई सम्बोधन कसले गरिदिन्छ त? त्यस कारण पहिला प्रतिपक्षको कुरा सुन्नुहोस् प्रधानमन्त्रीजी पनि बसेर, र प्रधानमन्त्रीजी के अरे प्रतिपक्षको कुरा जे जे उहाँहरूले उठाउनुहुन्छ त्यसलाई सम्बोधन त राज्यले गर्नु पऱ्यो नि त, प्रधानमन्त्रीले दिनु पऱ्यो नि त।
जवाब पनि दिने व्यवस्था हुने भयो।
त्यसपछि प्रधानमन्त्रीजीले बोलेर त्यसलाई सम्बोधन गर्नुपर्छ, आफ्नो कुरा पनि भन्नु होला, प्रतिपक्षले उठाएको कुराहरू पनि भन्नु होला भन्ने कुराहरू चाहिँ भयो। त्यसैपछि सभामुखजीले के भन्नुभयो भन्दाखेरि ठिकै छ, त्यसो भए पहिला प्रतिपक्ष दलको नेतालाई म बोल्ने समय दिन्छु, त्यसपछि बरु केही समय हाउस चाहिँ ब्रेक गरेर त्यसपछि फेरि प्रधानमन्त्रीजीलाई चाहिँ म समय दिन्छु भनेर त्यस्तो खालको एउटा अन्डरस्ट्यान्डिङ जस्तो भयो।
भनेको यो सभामुखले कार्यव्यवस्थामा दिएको वचन हो।
कार्यव्यवस्थामा त्यो खालको अन्डरस्ट्यान्डिङ भयो। तर पछि चाहिँ प्रधानमन्त्रीले के भन्नुभएछ भने होइन मैले बोल्ने दिँदैन, कसैले बोल्न पाउँदैन म बोल्छु पहिला भनेर उहाँले भन्नुभएछ। त्यही कुरो चाहिँ पछि सभामुखले रिले गर्नुभयो, हामीले मानेनौँ। त्यो भएको घटना त्यहाँबाट निस्केको। खालि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि
भनेको हठात रूपमा तपाईँहरू चाहिँ खास गरी तपाईँ त राष्ट्रिय सभामा दलको नेता हुनुभयो, तर तपाईँको संयोजन भइरहन्छ, समन्वय भइरहन्छ, त्यस अर्थमा पनि मैले सोधेको, तपाईँ पार्टीको नेता पनि हुनुभयो।
हो हो हो
प्रतिनिधि सभाको सङ्घीय प्रतिनिधि सभाको बैठक सुरु भए पछाडि हठात प्रधानमन्त्रीलाई दिएको होइन, तपाईँहरूलाई रिले चाहिँ भएको थियो।
होइन, यसो गर्न सकिँदैन भन्नुभयो, त्यसो त हामी त मान्दैनौँ, हामीले त्यसो विरोध गर्छौँ चाहिँ हामीले भनेकै थियौँ, त्यो थाहा थियो त्यो उहाँहरूलाई।
तर पूर्व सभामुख दमननाथ ढुङ्गानाले चाहिँ के भन्नुभएको छ एउटा अन्तर्वार्तामा भने, जति बेला पनि सभामुखको चाहिँ त्यो प्रेरोगेटिभ राइट हो, उहाँले चाहिँ त्यो विशेष अधिकार प्रयोग गरेर बोल्न दिन सक्नुहुन्छ भन्ने आएको छ।
त्यसमा त्यो सही कुरा हो, त्यो प्रोग्रेटिभ राइट्स हो, त्यसमा कुनै शङ्का छैन। तर हाम्रो पनि प्रोग्रेटिभ राइट्स छ। त्यहाँ के राइट्स छ भन्दाखेरि हामीलाई चित्त नबुझेको कुरा चाहिँ हामीले त्यहाँ दर्ज गर्न पाउँछौँ, विरोध गर्न पाउँछौँ।
तर सभामुखमाथि अपमान भयो भन्ने आयो त्यहाँ।
अब उहाँले त म्यानेज गर्नुपर्ने, सभा चलाउने जिम्मा कसको? सभामुखको होइन।
त्यही त, त्यो अधिकार, त्यो विशेष अधिकार उहाँलाई दिएपछि त सुरेनजी उहाँले प्रधानमन्त्रीलाई बोल्न दिए त हो नि।
यदि प्रतिपक्षले ठिकै छ, बुझेँ मैले उहाँलाई होला, मैले बुझेँ मैले, तर त्यो पहिला किन अन्डरस्ट्यान्डिङ गरेर हुन्छ किन भन्नुभयो त? प्रधानमन्त्रीसँग चाहिँ सभामुख दब्ने कि त पहिले भन्नु पर्थ्यो मेरो अधिकार हो, मैले जे गर्छु त गर्छु भन्नु पर्थ्यो।
मैले जे गर्छु,
पहिला चाहिँ नि प्रतिपक्षको प्रमुख सचेतकलाई चाहिँ भन्ने ठिक छ तपाईँहरूको कुरा त्यसरी नै गर्ने भनेर भन्ने, अनि त्यो प्रधानमन्त्रीले चाहिँ पाइँदैन तैँले त्यसो गर्न, उहाँले किन उहाँको अगाडि चाहिँ आफ्नो अधिकार देखाउन सक्नु भएन?
मैले प्रतिपक्षलाई वचन दिइसकेँ,
एउटा अन्डरस्ट्यान्डिङ त गराउनु पऱ्यो नि त, हो भन्नु पऱ्यो नि त, मैले प्रतिपक्षलाई वचन दिइसकेँ, त्यस कारण प्रधानमन्त्रीज्यू आज चाहिँ पहिला प्रतिपक्ष। फेरि एउटा संस्कार संसारभरि के छ भन्दाखेरि प्रधानमन्त्रीले हाउसलाई सम्बोधन जुनै पनि विषयमा सम्बोधन गर्ने दिन प्रतिपक्ष दलको नेता आएर बस्ने र प्रमुख प्रतिपक्ष दलको नेताले बोल्ने दिन प्रधानमन्त्री पनि आएर सुन्ने, यो परम्परा हो, कहीँ लेखिएको त छैन, तर यो चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा प्र्याक्टिस हो। तर उहाँ त त्यो त गर्नुहुन्न, उहाँ त बालुवाटारमा बसेर राज्य सञ्चालन गरिरहनु भएको छ, उहाँलाई पार्लियामेन्टसँग त केही मतलब छैन। हामीले खोजेर हल्ला गरेर आइजो आउनु पऱ्यो तपाईँ यहाँ जवाफ दिनलाई, हामीले यत्रो पैसा के क्वेसन रेज गऱ्यौँ भनेपछि मात्रै आइपुग्नुहुन्छ होइन। उहाँ त अब अहिले भन्न त मिल्दैन टेलिभिजनमा के भन्ने, हिजोको महाराज भन्दा पनि अलिकति आफूलाई चाहिँ सुपर ठान्ने अवस्थामा गइसक्नुभयो उहाँ। कसैलाई हामीलाई त कुरै छोडिदिनुहोस् न, आफ्नै पार्टीका नेताहरू त कसैलाई हामीलाई टेर्नु भएन, हामीले थाहा पाएनौँ, हामीले सुनेनौँ, हामीले बुझेको छैनौँ, पार्लियामेन्टमा छौँ, सरकारले के ल्याउँछ बिल हामीलाई थाहा छैन भनेर उहाँहरूले भनिरहनु भएको छ। भने मतलब के भन्ने, व्यक्तिगत रूपमा उहाँको पछि नलागौँ, नजाउँ त्यतातिर। तर कुरा के हो भन्दाखेरि संसदीय अभ्यासमा चाहिँ यो प्र्याक्टिस छ कि अपोजिसनको लिडरले भनेको कुरा सुन्ने। तर यो
होइन त्यो ठिक छ, त्यो एउटा अभ्यासका हिसाबले सामान्यत बुझ्दा पनि, हामी सामान्य बाहिर बस्ने लेम्यानका ठाउँबाट बुझ्दा पनि प्रमुख प्रतिपक्षी दलका नेताले केही विषयहरू उठाउनुहुन्थ्यो। संस्थापन र सरकार सञ्चालन पनि गर्ने मान्छे भए नाताले उहाँले जवाफ दिने कुरा राम्रै सुनिन्थ्यो, त्यसलाई नराम्रो मान्ने ठाउँ भएन। तर सभामुखले प्रधानमन्त्रीलाई समय दिइसकेपछि मुलुकको प्रधानमन्त्री त कुन दलको भन्ने हुँदैन नि, संसदले चुनेको, बहुमतले चुनेको प्रधानमन्त्री हो। उहाँ चाहिँ तपाईँ रोस्ट्रममा गएर 6 मिनट 8 मिनटसम्म निशब्द उभिरहन पार्नु पनि त बाहिर त राम्रो देखिएन नि,
होइन, त्यो पनि यस्तो तपाईँले भन्दा ठिकै कुरा होला त्यो, तर कुरा के हो भन्दाखेरि त्यो हामीले गर्छौँ भनेर हामीले भन्दा पनि थियौँ नि त। त्यस्तो परिस्थिति आउँछ भनेर सभामुखलाई पनि थाहा थियो, प्रधानमन्त्रीजीलाई पनि थाहा थियो। त्यो थाहा हुँदा हुँदै उहाँ चाहिँ पेलेर जान खोज्नुभयो।
उहाँहरू पेलेरै जान खोज्नुभयो।
जब संसदमा नै हामीलाई बोल्न दिइँदैन भने हामीले प्रधानमन्त्री सुन्नुपर्छ भन्ने चाहिँ के छ नि? हामीलाई चाहिँ हामी प्रतिपक्ष हौँ। एउटा कुरो तपाईँले कि यहाँ नेपालकै सभामुखहरूले नै पहिला पहिला भन्ने गर्नुभएको छ कि र संसारभरि पनि छ कि चाहिँ प्रतिपक्षले बोल्छ, सरकारले काम गर्छ, त्यसलाई रेस्पोन्स गर्छ होइन। त्यस कारण चाहिँ सदन चाहिँ नि प्रतिपक्षको हुन्छ भन्ने एउटा प्र्याक्टिस पनि छ, चलन पनि छ होइन। अब अपोजिसनको लिडर, मेन अपोजिसनको लिडर जसले बोल्न सबै मागेको छ पार्लियामेन्टमा, त्यसलाई चाहिँ बोल्न दिन्न, त्यसले बोल्न पाउँदैन, मैले मात्रै बोल्न पाउनुपर्छ भनेर उहाँ चाहिँ त्यसरी अगाडि बढेपछि उहाँको कुरा सुन्नै पर्छ भन्ने चाहिँ हामीलाई के छ नि?
तर सुन्न तपाईँहरूले नसुन्न पाउनुहुने भयो, तर चार चारचोटि प्रधानमन्त्री भइसकेको मान्छे नै उहाँले तपाईँलाई अर्थात् तपाईँको अरू मान्छेलाई भन्नुभएको छैन, शेरबहादुरजी नै वेल घेराउ गर्न आउने कुराले चाहिँ म लज्जित छु भन्नुभएको छ, दुखी छु भन्नुभएको छ।
होइन, त्यो त वेल घेराउ गर्न आउँछन् भन्ने कुरा त उहाँलाई थाहा थियो। शेरबहादुर देउवा प्रतिपक्षी दलको नेता हुनुहुन्छ, उहाँ हाउसमा हुँदाखेरि
होइन, अघिल्ला दृश्यमा चाहिँ कस्तो थियो भने, जस्तै तपाईँ सुशील कोइराला अस्पताल या गिरिजाप्रसाद कोइराला अस्पतालको विषयको सन्दर्भ उठ्दा या चिकित्सा विधेयकको विषय उठ्दा त्यति बेला चाहिँ उहाँ आफ्नो सिटबाट उभिएर मात्रै बस्नुहुन्थ्यो क्या। अहिले चाहिँ उहाँ अगाडि नै बढ्न थाल्नु भएको छ त्यो दृश्यलाई।
होइन। अब एउटा कुरा के भयो भन्दाखेरि अब उभिएर मात्रै उहाँलाई लाग्यो होला मनमा, म उभिएर बस्दा मात्रै पनि नपुग्ने भयो भनेपछि अलि अगाडि बढ्नुभयो होला नि त। कम्ती प्रधानमन्त्रीलाई त्यति फिल त भएछ नि त। हिजो उभिएर बसिरहँदासम्म त उहाँले हेपेरै बस्नुभएको थियो, उहाँले त टेर्नु भएको थिएन। अब आज अलिकति अगाडि बढ्दाखेरि त अरूले जस्तो नारा लाउनु त जानु भएन, अलिकति आफ्नो सिटभन्दा बाहिरपट्टि आएर उभिनु भएको छ।
तर तपाईँको पार्टी सभापतिको जवाब त हामीले 48 दिन संसद अवरुद्ध गरेका छ र भन्नेसम्म गएको छ भनेपछि अब त देखाइदिने शैली देखिन थाल्यो नि।
मैले मान हो त्यो होइन, त्यो सत्य कुरा पनि त्यही हो।
सत्य कुरा पनि के हो भन्दाखेरि उहाँहरूले हामीलाई चाहिँ पार्लियामेन्ट्री प्र्याक्टिसको बारेमा धेरै सिकाउनु पर्दैन, पहिला आफ्नो विगत हेरेर आयो हुन्छ, धेरै पहिला पनि जानु पर्दैन, योभन्दा अगाडिको संविधान सभामा हेरे पनि हुन्छ। त्यो ब्रिफकेस फाल्ने काम त हामीले त गरेका छैनौँ, माइक भाँच्ने काम त हामीले त गरेका छैनौँ, कुर्सी उठाएर फाल्ने हो त्यो त्यही माओवादी अहिले नेकपा भएको छ, कुर्सी उठाएर फालेका त छैनौँ।
त्यो माओवादी त अहिले नेकपामै छ।
उहाँले भने जस्तै 57 दिन हो, सभापतिले 48 भन्नुभयो, 57 दिनसम्म संसद हाउस चल्न नदियो, त्यो त हामीले गरेका छैनौँ। हामीले त हरेक कुरा सिम्बोलिक रूपमा गरेका छौँ, प्रोटेस्ट दर्ज मात्रै गराएको छौँ, देखाएको मात्रै छौँ भन्नु न, मतलब एउटा हाम्रो असहमति छ है, हामी यो हो भनेर भनेका छौँ। तर यस्तै किसिमबाट जाने हो भने भोलि चाहिँ नि योभन्दा अझ पार्लियामेन्टमा योभन्दा समस्या आउन पनि सक्छ।
तर मैले सुरेनजी तपाईँलाई अनुरोध गर्न खोजेको कुरा चाहिँ 48 पछाडि नेकपा एमाले भर्खर संसदीय अभ्यासमा आएको थियो, के के गर्यो गर्यो होइन, 57 दिन 58 दिन संसद अवरोध गर्नेदेखि लिएर माओवादी त झन् संसदीय व्यवस्थालाई तपाईँ बोकाको टाउको राखेर तपाईँ चाहिँ कुकुरको मासु बेच्ने ठाउँ हो भन्नेहरू, अर्थात् सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्नेहरू आज त ब्यालेटमा आउनु भएको छ।
कुकुरको मासु बेच्ने हो,
उहाँहरूले ब्रिफकेस फोड्नुभयो, कुर्ची उचालेर फाल्नुभयो। काङ्ग्रेस त त्यस्तो होइन नि त। अब काङ्ग्रेस चाहिँ त्यो गलत अभ्यास चाहिँ किन सिक्या भने क्या,
त्यो हामी गर्छौँ पनि भनेको छैन मैले, हामी त्यो गर्दै गर्दैनौँ। खालि हामीले के भने भन्दाखेरि उहाँहरूले यतिसम्म गर्नुभएको थियो, हामीले त त्यति गरेका छैनौँ नि भने हो। तर कुरा के छ भन्दाखेरि हामीले हिजोका दिनमा मैले तपाईँलाई अघि नै भने एक वर्षसम्म त हामीले शालीनतापूर्वक उभिएर सुनायौँ मात्रै उहाँहरूलाई, हाम्रो चाहिँ असहमतिको कुराहरू सुनायौँ, नमिलेको कुराहरू सुनायौँ कि संविधानको विपरीत गएका ऐन यो विधेयकहरू आएको छ, संविधान विपरीत भएर यसलाई सच्याउनुहोस् भनेर हामीले त बोलेर सुनायौँ। तर त्यसको रेस्पोन्स कहीँबाट नभएपछि त एक किसिमबाट यो फेरि संसदको घेराउ गर्ने, संसदमा चाहिँ आफ्नो कुराहरू बोलेर उभिएर नसुन्दाखेरि केही नाराबाजी गर्ने, यसलाई चाहिँ असंसदीय परम्परा भन्न पनि मिल्दैन।
त्यो भनेको छैन मैले। तर धक्कामुक्की नै गर्ने, शिक्षा मन्त्रीले त त्यति बेला मलाई चाहिँ घोसी नै हाल्नुभयोसम्म भन्नुभएको थियो।
धक्कामुक्की त कहाँ, अब त्यो उहाँ कसरी भाग्नु भएको थियो, कसरी घोचिएको छ, उहाँ कुन बाटो कसरी जानुभएको छ, टेलिभिजन अहिले पल्टाएर हेर्नुभयो भने हाम्रो साथीहरूको अगाडि आउनु भएको छ र उहाँ त 2 सिट माथिबाट फुर्र उतातिर भागेर जानुभएको छ। त्यसैले उहाँलाई कसरी छुन पनि पाएको छैन होइन।
दृश्य राम्रा राम्रा देखिया छैनन्।
खालि कति मात्रै हो भन्दाखेरि तपाईँले चाहिँ नि त्यहाँको मर्यादा पालकहरूले हामीलाई छेकेका छन्, हामीले नारा लगाएका छौँ। हामीले चाहिँ नि कहिले शालीन तरिकाले उभिएर मात्रै, धेरै जसो हामीले उभिएर मात्रै प्रोटेस्ट गरेका छौँ। त्यो पनि अझ कस्तो हुन्छ भन्दाखेरि अहिलेसम्म प्रचलन थिएन। सुभाष नेवाङजी नै अहिले उहाँकै पार्टीको नेकपाकै उपनेता हुनुहुन्छ, उहाँ सभामुख भएर बस्नुभयो कि हिजो एकजना मात्रै सांसद उभिएर प्रोटेस्ट गर्दा पनि उहाँले हाउस चलाउनु भएन, त्यो एउटा संसदीय परम्परा थियो।
उपनेता
आज चाहिँ नि वेल घेरेर अपोजिसनले चाहिँ मेन अपोजिसनले नारा लगाइरहेका हुन्छ, त्यहाँ विधेयक पास गरिरहेका हुनुहुन्छ। अब यो चाहिँ नि कुनै संसदीय मर्यादा, संसदीय परम्परा चाहिँ होइन। तर पनि हामीले के सोचिरहेका छौँ भन्दा तपाईँले भने जस्तै भर्खरै आउनु भएको छ, यो संसदीय व्यवस्थालाई भर्खरै एक्सेप्ट गर्नुभएको छ, यो चाहिँ उहाँहरूलाई प्र्याक्टिसको कमी छ, अनुभवको कमी छ, त्यस कारण सिक्दै जानु होला, यी कुराहरू करेक्सन गर्दै जानु होला भनेर हामीले उहाँहरूलाई भनेका पनि छौँ। त पटक पटक हाम्रो दलबाट हामीले सभामुखको ध्यान आकर्षण पनि गराइराखेका छौँ। हेर्नुहोस्, यी घटना भइसकेपछि सो नियमावलीको यति अनुसार चाहिँ उहाँले गल्ती गर्नुभएको छ, नियमावलीको चाहिँ यो धाराले यस्तो गर्न दिँदैन, आज चाहिँ सभामुखले यो गर्नु पर्थ्यो भनेर तैपनि हामीले कोअपरेट नै गरिरहेका छौँ, उहाँलाई सहयोगै गरिरहेका छौँ, चलाइरहेका छौँ। तर एउटा हरेक कुराको एउटा सीमा हुन्छ रायनजी, हरेक कुराको चाहिँ सीमा नागेर गएपछि त्यहाँ चाहिँ प्रतिवाद चाहिँ हुन्छ।
तपाईँहरूले सीमा नागेको अनुभूत गरे चाहिँ सभामुखले बढी हो कि प्रधानमन्त्रीले?
होइन, यो चाहिँ सभामुखजीसँग तपाईँले अघि नै भनेको छ विशेष अधिकार छ हाउस कसरी सञ्चालन गर्ने भन्ने बारेमा, र हाउसमा यस्ता घटना घट्न नदिनु चाहिँ नि प्रमुख दायित्व सभामुखको हो। किनभने उहाँ त सभाको मुख हो नि त, सभाको चाहिँ नि मेन मान्छे हो,
फेरि सभामुख भइसके पछाडि आफ्नो दलीय आबद्धता सम्पूर्ण रूपमा बिर्सिने भन्ने हुन्छ नि त।
राइट, आफ्नो दाउली राइट हुन्छ। त्यो चाहिँ नि खालि त्यो मैले चाहिँ दलको सदस्यता त्यागेँ भनेर सही गरेर मात्र होइन, मनबाट नै म जहिलेसम्म सभामुख हुन्छु तबसम्म सबै सदस्यहरूलाई चाहिँ नि मैले इक्वल ट्रिट गर्नुपर्छ र त्यसमा पनि अपोजिसनहरूको चाहिँ विशेष चाहिँ नि कुराहरूलाई सुन्नुपर्छ, सुनाउने मौका दिनुपर्छ भन्ने त पहिला मनमा उहाँले लिनु पर्यो। त्यस्तो खाल पनि देखिएन। उहाँमा चाहिँ कस्तो देखियो भन्दाखेरि
हाम्रो सभामुखलाई तपाईँहरूको अघिल्लो पटकको प्रकरणमा केही सांसदहरू र नेताहरूले भन्नुभएको थियो हामीसँगैको कुराकानीमा पनि, उहाँ चाहिँ नेकपाकै कार्यकर्ता देखिनुभयो भनेर।
हो लाचार छाया, अझ दुई चारजना नेताहरू हुन्छ, उहाँहरूले बोल्ने दिन उहाँहरू आउने दिन त उहाँ चाहिँ एउटा शुद्ध कार्यकर्ता जस्तो भएर बसिदिनुहुन्छ।
एउटा एक स्टेप त अलिकति मिलाएर जानु, यो घटना घट्छ भन्ने थाहा पाएपछि
त्यो चाहिँ तपाईँहरूको राष्ट्रिय सभामा पनि हुन्छ कि प्रतिनिधि सभामा बढी हुन्छ?
अब अहिलेसम्मको हकमा चाहिँ नि जति प्रतिनिधि सभामा भएको छ त्यति राष्ट्रिय सभामा चाहिँ भएको छैन। मैले सत्य कुरा बोल्नुपर्छ, किन त्यहाँ पनि कम्युनिस्ट पार्टीकैबाट जितेर आउनु भएको चाहिँ अहिले दलको के अरे राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ होइन। जस्तो
उहाँ त अझ केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको त एकदम निकटतम मान्छे हो हिजोको दिनमा।
हो अस्ति पनि अब अस्ति त्यही घटना भएपछि तल चाहिँ बोल्नै दिन्न भन्नुभयो, अनि माथि चाहिँ नि उहाँले भन्नुभएको थियो। त्यसो भए ठिक छ, प्रधानमन्त्रीजीले बोल्न आउनुहुन्छ भने पहिला तपाईँलाई मैले के समय दिन्छु, तपाईँले आफ्नो कुरा राख्नुहोस्, त्यसपछि प्रधानमन्त्रीले जवाब दिनु। उहाँले भन्नुभएको थियो।
भनेपछि त यो फरक देखियो नि।
तर प्रधानमन्त्रीजी चाहिँ नि त्यहाँ आउनु भएन बोल्नलाई।
जस्तै सङ्घीय प्रतिनिधि सभाको सभामुखले चाहिँ प्रधानमन्त्रीले बोल्ने भए पछाडि म शेरबहादुरजीलाई दिन्न भन्ने भयो, गणेशजीले चाहिँ प्रधानमन्त्री आउनुहुन्छ भने पहिला सुरेनजीलाई दिन्छु भन्नुको उहाँहरू दुईवटा बिचमा पनि ठुलो फरक देखियो।
अनि मैले बोलेँ भन्नुभएको थियो
त्यसमा
उहाँले मलाई चाहिँ भन्नुभएको थियो, तपाईँले चाहिँ नि बोल्नु चाहनुहुन्छ भने हाम्रो त्यहाँ दुई एउटा विशेष समय लिएर बोल्ने हुन्छ, एउटा ढ्याप ढ्याप बनाएर बोल्ने हुन्छ होइन। उहाँले भनेकै चाहिँ के हो भन्दाखेरि तपाईँले ढ्याप ढ्याप गर्नुहोस्, तपाईँलाई म विशेष समय दिन्छु, तपाईँले आफ्ना कुराहरू राख्नुहोस्, त्यसपछि प्रधानमन्त्रीले आफ्नो कुरा राख्नुहुन्छ, उहाँले भन्नुभएको थियो। तर प्रधानमन्त्री माथि तलपट्टि उहाँ बोल्न नपाएपछि उहाँ हिँड्नुभयो, राष्ट्रिय सभा आउनु भएन, पत्रकार सम्मेलनतिर आउनु लाग्नुभयो, राष्ट्रिय सभातिर आउनु भएन होइन।
पत्रकार सम्मेलनतिर लाग्नुभयो।
त्यस्तै हामीले एउटा अन्डरस्ट्यान्डिङ चाहिँ नि कतिपय कुराहरू मैले पनि अलिकति कोअपरेट गरेको छु होला, ल ठिकै छ यसरी जाउँ न त भनेको छु होला, तर उहाँले पनि कोअपरेट गर्नुभएको छ।
अर्को प्रश्न चाहिँ
म अहिले चाहन्छु
तपाईँ पार्टी सभापति देउवा भन्दा नि उदार मान्छे हो र भने।
होइन, त्यति होइन, कुनै घटना जस्तो हुन्छ जसलाई चाहिँ मैले आफ्नो स्ट्यान्ड लिने ठाउँमा लिएको पनि छु। जस्तो तपाईँलाई पनि याद होला, यो शिक्षा विधेयकको बारेमा तपाईँले अस्ति नै कुरा गर्नुभयो, त्यहाँ हामीले हाम्रो बोल जोर जबरजस्ती हुँदाहुँदै उहाँले पनि पास गराउनु भएको। तर उहाँले के भन्नुभएको थियो भन्दाखेरि मेरो पनि कुनै के एउटा सीमा र बाध्यताहरू छन् कि सरकारले ल्याएको बिललाई मैले धेरै दिन रोक्न सक्दिनँ, त्यसकारण चाहिँ नि मलाई यसमा चाहिँ तपाईँले कन्सिडर गर्नुपर्छ भन्नुभएको थियो उहाँले। हामीले भन्यो अरू कुरामा गरौँला, यसमा गर्न सकिँदैन भन्यो। त्यो पनि एक किसिमले भन्ने हो भने संवादकै बिचमा चाहिँ उहाँले गरेको चाहिँ हो।
म केही सामाजिक सञ्जालहरूमा पढ्दै थिएँ र केही संविधानविदहरूले पनि के लेख्नु भएको रहेछ भने म नामै खोलेर भनौँ, डाक्टर विपिन लगायतकाले चाहिँ संसदको पनि र सरकारको पनि, अहिले तपाईँहरूको भनाइ चाहिँ संसद भने चाहिँ प्रतिपक्षको, सरकार भनेको चाहिँ सत्ताको होइन भन्ने तपाईँहरूले भन्नुभएको छ।
हामीले
उहाँले चाहिँ संसदको पनि बहुमत प्राप्त गरेको व्यक्ति प्रधानमन्त्री हुने हुनाले संसदमा पनि प्रधानमन्त्रीलाई विशेष अधिकार हुन्छ, उहाँले बोल्छु भने बेला पाउनुपर्छ भन्नुभएको छ।
बोल्छु भन्ने बेला पाउन पर्दैन भनेर त हामीले पनि भनेको छैनौँ नि, प्रधानमन्त्रीलाई बोल्न दिँदैनौँ भनेको छैनौँ नि।
रोकी त हाल्नु भएको छ
हाम्रो भनाइ के, ल विपिनजीले त्यो भन्नुभयो, त्यसो भए सत्ता पक्षले चाहिँ प्रधानमन्त्रीले बोल्ने दिन बोल्न पाउँदैन पनि भन्नुभयो त
भन्नु भएन, तर प्रधानमन्त्रीले चाहेको बेलामा बोल्न पाउनुहुन्छ भन्नु दिनु भएन नि तपाईँहरूले त।
हो। हामीले के भनेको त, हामीले प्रधानमन्त्रीले बोल्न पाउँदैनौँ भनेनौँ नि त। हामीले त्यो त तपाईँलाई मैले भने नि, हामीले पनि बोल्न पाउनु पर्यो। त्यो फेरि चाहिँ त्यहीँ गएपछि प्रधानमन्त्रीले बोल्ने भयो भनेर न्यु खोज्या होइन। मैले तपाईँलाई अघि नै पनि भने, यो अहिले देखिएका विधेयकको बारेमा, समसामयिक विधेयकहरू र परिस्थितिको बारेमा तल पनि बोल्ने माथि पनि बोल्ने हाम्रो दलको निर्णय हो। त्यो दलको चाहिँ नि के अरे हाम्रो कार्यक्रम अन्तर्गत हो त्यो। तल संसदीय दलको नेताले बोल्ने, माथि म राष्ट्रिय सभाको नेताले बोल्ने भनेर त हामीले पहिल्यै चाहिँ त्यहाँ भनेको कुराहरू हो। त्यस कारण चाहिँ तल दलको नेताले चाहिँ बोल्ने समयमा त्यो म्यानेज गर्नु पर्थ्यो नि त। प्रधानमन्त्रीले बोल्नै पाउँदैनस् भने हामीलाई बोल्न नदिएपछि हामीलाई बोल्न दिँदैनौ भने तिमीले पनि बोल्न पाउँदैनौ भने मात्रै हो हामीले।
अर्को तपाईँहरूले जताएको आपत्ति, हुन त तपाईँको पार्टी सभापतिले प्रधानमन्त्रीको युरोप भ्रमणका विषयमा पनि बोल्नु भएको छ, म त्यता जान्न। यो खास गरी गुठी विधेयक, जो विधेयक राष्ट्रिय सभामा दर्ता हुनासाथ यति ठुलो आन्दोलन भयो, यति ठुलो विरोध भयो होइन, त्यो विधेयक सरकारले फिर्ता लिने, खास गरी भूमि सुधार मन्त्रीले फिर्ता लिने निर्णय गर्दा पनि त्यहाँ पनि तपाईँहरूको चित्त बुझाइ छैन, गरिदिनु पर्ने चाहिँ के?
होइन, त्यहाँ सुन, यो राष्ट्रिय सभामा जुन दिन प्रस्तुत भयो, छलफलको लागि ल्याइयो, सामान्य छलफलको लागि, त्यो बेला नै हामीले हाम्रो दलको तर्फबाट भनेका थियौँ कि यो विधेयक चाहिँ नि एउटा संविधानका पनि केही भावनाको प्रतिकूल छ यो, र अहिले गुठीको जुन संस्कार छ, जुन चाहिँ नि हाम्रो यो संस्कृति छ, सभ्यता छ, यसलाई चाहिँ यसले मिच्छ है। यो गुठी अन्तर्गत गुठीयार भएर बसेका, सञ्चालन गरेका धेरै गुठीहरू छन्, यसलाई यो विधेयकले प्रत्यक्ष असर पार्छ। आज ती स्टेक होल्डरहरूले यो कुराहरू थाहा पाउनु भएको छैन, त्यसैले सरकारलाई लाग्यो होला कि हामी सहज रूपमा यसलाई पारित गर्छौँ। तर जुन दिन यो स्टेक होल्डरहरूले चाहिँ यो कुरा थाहा पाउँछन्, सरोकार व्यक्तिहरूले, गुठियारहरूले यो विधेयक थाहा पाउँछन्, त्यसपछि तपाईँहरूले हेर्नुहोला सडकमा चाहिँ तपाईँहरूले यो सडकको विरोधलाई तपाईँहरूले थाम्न सक्नुहुन्न। त्यतिखेर हाम्रो दलको तर्फबाट माननीय राधेश्याम अधिकारी रोस्टरमा उभिएर भनेको हो, त्यो त रेकर्डेड छ नि त। त्यसकारण चाहिँ यो फिर्ता लिनुहोस्, सच्याउनुहोस्, यसलाई अहिले फिर्ता लिनुहोस् र स्टेक होल्डरसँग चाहिँ सहमति गरेर बनाउनुहोस् भनेर त्यो बेलामा हामीले भनेको कुरा हो।
त्यस्तो फिर्ता लिनुभयो फेरि पनि किन चित्त नबुझ्ने, यसरी फिर्ता लिएर हुन्छ भन्ने आयो क्या।
अहिले अब सुन्नु, होइन, यस्तो छ, त्यो चाहिँ यसरी फिर्ता लिएर हुन्छ भनेको कुरो चाहिँ के हो भन्दाखेरि अहिले बाटोबाट फिर्ता लिएर फिर्ता हुँदैन। संसदीय परम्परा प्रक्रियामा के छ हाम्रो नियमावलीमा भने त्यो यो चाहिँ नि एउटा एक स्टेप अगाडि बढिसकेको छ। मन्त्रीजीले त्यहाँ प्रस्ताव गरिसक्नु भएको छ, त्यहाँ संशोधन राख्ने समय दिइसकिएको छ, त्यहाँ संशोधनहरू परेका छन्, राष्ट्रिय सभामा संशोधनहरू परेका छन्।
त्यो चाहिँ राष्ट्रिय सभामा
अब त्यो प्रक्रिया के हो भन्दाखेरि अब संसदीय परम्परा अनुसार नै त्यसलाई फिर्ता लिनुपर्दछ, हाउसबाट फिर्ता आउनुपर्छ त्यो।
भनेको मन्त्रीले हाउसलाई
अब हाउस मन्त्रीजीले आएर हाउसमा बोल्नु पर्दछ पहिला कि जो चाहिँ अब त्यो फिर्ता फेरि उहाँले विधेयक मात्रै फिर्ता लिएर हुँदैन। अब पहिला त्यो विधेयक सँगसँगै सदस्यहरूले राखेको संशोधन पनि फिर्ता आउनुपर्छ, अनि मात्र त्यो फिर्ता आएको मानिन्छ नियमावली अनुसार। त्यसकारण प्रधानमन्त्रीजीले अब गएर के गर्नुपर्छ भन्दाखेरि संशोधनकर्ताहरूलाई कन्फिडेन्स लिनुपर्छ उहाँले कि अब म चाहिँ विधेयक फिर्ता लिन्छु, तपाईँहरू पनि यो चाहिँ संशोधन फिर्ता लिइदिनुहोस्।
तपाईँको भने मन्त्रीले चाहँदैमा या सरकारले चाहँदैमा अब फिर्ता हुँदैन।
प्रक्रियामा फिर्ता हुन्छ तर प्रक्रिया पुग्दैन। अब प्रक्रियाको चाहिँ जस्तो 10 गते चाहिँ अब राष्ट्रिय सभाको बैठक छ, अब 10 गतेको बैठकमा त्यो कार्यसूचीमा राखिनु पर्दछ र 10 गतेको बैठकमा चाहिँ मन्त्रीजीले त्यहाँ आएर चाहिँ नि त्यो विधेयक चाहिँ फिर्ता लिएर विथड्र गर्छु भनेर चाहिँ त्यहाँ भन्नु पर्यो र एउटा प्रक्रिया छ, म चाहिँ यो सभा समक्ष मेरो चाहिँ आफ्नो प्रस्तावलाई चाहिँ म फिर्ता लिन चाहन्छु यो विधेयकलाई भनेर उहाँले भन्नुपर्छ। त्यस्तै चाहिँ संशोधनकर्ताहरूले पनि हामी हाम्रो संशोधनलाई फिर्ता लिन्छौँ भनेर भन्नुपर्छ। त्यसपछि अध्यक्षजीले चाहिँ त्यसलाई ल यो फिर्ता लिएकोलाई चाहिँ पास गर्ने कि फेल गर्ने भनेर उहाँले चाहिँ म हुन्छ भनेर हुन्छ भन्नुहोस्, हुन्न भनेर हुन्न भन्नुहोस् भन्नुहुन्छ, अनि हुन्छ भनेपछि त्यो फिर्ता हुन्छ। खालि यो अब प्रक्रिया चाहिँ पुर्याउनु पर्यो। अब बाहिर चाहिँ नि भन्ने प्रक्रिया पुर्याउनु भएन भने त उही यो चिकित्सा शास्त्र विधेयक जस्तो हुन्छ नि त।
जस्तै सभा
के हो केसीसँग त हो, केसीसँग त सबै कुरो लिखितै गर्नु भएन त।
विश्वास भएन होइन,
विष्णु पौडेल र सुभाष नेवाङ गरेर त सरकारको तर्फबाट लिखितै गर्नुभयो नि त। तर विधेयक पछि आउँदाखेरि त त्यो लिखितको कागज त धज्जी हुने नि त, थपियो भन्ने कुराहरू पनि आयो।
अझ राष्ट्रपति कहाँ जाँदा पनि थपियो भन्ने पनि आयो।
त्यस कारण अहिले चाहिँ नि हामीलाई पनि अलिकति विश्वास नलागेको र अहिले जो गुठियारहरू हुनुहुन्छ हिजो जुन प्रदर्शन भएर उहाँले विश्वास नगरेको कुरा त्यही हो। यसले के देखाउँछ एउटा कुरा भन्दाखेरि यति ठुलो बहुमत पाएको सरकारलाई गरेका काम क्रियाकलापप्रति यति ठुलो जनमत चाहिँ नि अहिले अविश्वास, सरकारको कामप्रति चाहिँ अविश्वास प्रकट गरिरहेको छ। एकचोटि यो बारेमा सरकारले प्रधानमन्त्रीले सोच्नु पर्दैन आफ्नो बारेमा?
त्यहीँनिर मेरो एउटा प्रश्न छ, सरकारले अब त्यो मैले वैधानिक प्रक्रिया र संसदीय परम्परा तपाईँलाई सोधेँ, यसरी सरकारले आफ्नो तर्फबाट, किनभने विधेयक लैजाने कुरा त मन्त्रीले आफै लैजाने पनि होइन, होइन, त्यो सम्बन्धित मन्त्रालयले बनाएर कानुन मन्त्रालय, तपाईँ अर्थ मन्त्रालय, सबै मन्त्रालय गएर क्याबिनेटबाट पास गरेर त्यहाँको विधायन समिति हुँदै संसदमा जाने हो।
हो, क्याबिनेट सबै गरेर हो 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 हो।
यति लामो प्रक्रिया छ नि। अब त्यसलाई सरकारले फिर्ता लिनु पर्नुको अर्थ सरकारको नैतिकतासँग विषय जोडिन्छ कि जोडिँदैन?
अब नैतिकतालाई हिसाब गर्ने व्यक्ति अथवा समाज हुने हो भने त ठुलो प्रश्न चिन्हले खडा गर्छ।
होइन, कम्युनिस्टलाई गाली गर्ने शब्दमा नबुझ्नुहोस् न, मैले संसदीय परम्पराको कुरा गरेँ।
बुझ्यो, यो नैतिकता त यसमा आउँदैन त। तपाईँ जब सरकारले चाहिँ नि विधेयक लैजानुहुन्छ र त्यसलाई चाहिँ यति ठुलो मात्रामा प्रोटेस्ट हुन्छ र सरकार चाहिँ नि फर्किएर ब्याक हुन्छ, नैतिक सवाल त आयो आयो नि, त्यसमा नैतिकताको सवाल त आयो।
ब्याक हुन्छ।
हामी
तत्मन्त्रीको राजीनामासम्मको विषय उठाएको छ नि।
अब त्यो अहिले सडकमा ती कुराहरू उठाउनु भएको छ, हामीले भनिसकेको अवस्था छैन। भोलिको दिनमा सरकारले अरू
तपाईँहरूले नभनेको तपाईँहरूले भन्न लगाइदिया होला नि, तपाईँहरू पनि झसिरहनु भएको छ नि पुल्ठो।
होइन, अब हामीले झोस्नै पर्दैन रायनजी, किन झोस्नु पर्दैन भन्दाखेरि अब उहाँहरूको मनमा यति चित्त दुखेको रहेछ कि हिजो अझै पनि हेर्नुहोस् उहाँहरूको विधेयक फिर्ता लिनेमा धेरै कुरा नबोलिकन अब यत्रो प्रोटेस्ट भइसक्यो, मैले फिर्ता लिन्छु भनेर लिनु नै थियो भने लिया भए पनि हुन्थ्यो। लिने बेलामा पनि केही चाहिँ उच्छृङ्खल व्यक्तिहरूले उक्साहटको भरमा के अरे जनतालाई उक्साउन खोजेको हुनाले घुसपैठ भएर अझ उहाँकै एउटा सत्तापक्षको सांसदले त पैसा भाडामा ल्याइएका व्यक्तिहरू मान्छेहरू पनि भने र प्रधानमन्त्री स्वयंले पनि हरियो घाँसभित्र हरियोहरू छिरे।
घुसपैठ भएर मान्छेहरू
अब यस्तो यस्तो गरेर
हरियो घाँस भने चाहिँ त्यो आन्दोलन होला, हरियो भने तपाईँहरू होला।
अब कसलाई भन्नुभयो अब थाहा छैन होइन, जसलाई भने पनि आखिरमा ती तिनको मनमा त पऱ्यो होला नि त। हो, जो चाहिँ आन्दोलन सञ्चालन गरिरहनु भएको छ उहाँहरूको मनमा त चित्त त दुख्यो होला नि त, उहाँहरूलाई लाग्यो होला नि त। एउटा देशको अभिभावकले प्रधानमन्त्री जस्तो मान्छेले अझै पनि यस्तो खेलवाड यस्ता चाहिँ नि एउटा के भन्छ यो के भन्छ के यो
हरेक प्रश्नको सिधा सिधी जवाफ दिने र जहाँको तै दिने उहाँको शैली देखियो।
त्यसले चाहिँ राज्य चल्दैन। हेर्नुहोस् यो शैलीले चाहिँ
दोस्रो चाहिँ तपाईँको सभापतिले चाहिँ अब एक खालको उत्साह पनि भयो होला होइन, काठमाडौँका खास गरी नेवार समुदाय र काठमाडौँका स्थानीय बासिन्दाले गर्दा काङ्ग्रेसलाई कुचोले बढार्नु पर्ने हावाले उडायो भनेर मजा आयो होला। तर अब मिडिया काउन्सिल विधेयक पनि, मानवाधिकार विधेयक पनि, अरू विधेयक पनि सब विधेयक फिर्ता गर्छौँ भन्नुभएको छ। आफ्नो अङ्कगणित ख्याल हुँदैन?
होइन, अङ्कगणित ख्याल नहुने हो भने त हामीले यो कुरा पनि भन्दैन थियौँ होइन।
तपाईँको अङ्ग्रेजले त फिर्ता गराउन सक्दैन नि।
दुईवटा सक्दैन, त्यो तपाईँले भने सत्य कुरा हो। खालि कुरा के मात्रै हो भन्दाखेरि जसरी चाहिँ नि यो आयो के भन्छ गुठी विधेयकको बारेमा जनता जागरुक भएर उठे, अब भोलि यी अरू विधेयकको बारेमा पनि जनताले चासो राख्नुपर्छ भन्ने हाम्रो कुरा हो। हामीले हाम्रो तागतले भ्याएसम्म हामी रोक्ने कोसिस गर्छौँ, तर हामीलाई हाम्रो अङ्कगणितको ख्याल छ। तपाईँले भनेको कुरा सत्य कुरो हो। अब प्रवेश गर्न नदिने, बलजफ्ती प्रवेश गराउने, बलजफ्ती पास गर्ने, त्यहाँ चाहिँ मार्शल लगाएर पास गर्ने, त्यो गर्नुहुन्छ भने त्यसले चाहिँ नि सारा
होइन, उहाँहरूले चाहँदा त चिकित्सा विधेयक गर्नुभयो नि, तपाईँलाई भने जस्तै।
गर्नुभयो, गर्न सक्नुहुन्छ अहिले पनि अरू पनि, तर सारा संसारले पनि उहाँलाई हेरिराखेका हुन्छन् होला होइन। विशेष गरेर अझ यो मिडिया काउन्सिल र यो सञ्चार प्रविधि सम्बन्धी विधेयक त तपाईँहरूले राम्रो अध्ययन गर्नुभयो भने तपाईँले भोलि मलाई त सोध्नु होला यति प्रश्न, सत्तापक्ष कसैलाई पनि आएर यति प्रश्न सोध्ने तपाईँले तागत राख्नुहुन्न। किन तागत राख्नुहुन्न भने तपाईँले सोधेको प्रश्नको भरमा, तपाईँले चाहिँ नि यहाँ बोलेको भरमा तपाईँमाथि 5 वर्षसम्म कैद हुनसक्छ, तपाईँमाथि 15 लाखसम्म जरिवाना हुनसक्छ।
प्रश्न सोद्धा कैद भयो भने कैद जाउँला, 15 लाख तिर्न सकिँदैन, थप कैद बसौँला।
राइट। तर तपाईँ जस्तै सबै नहुन सक्छ नि त पत्रकार। तर तपाईँको तालुमा चाहिँ त्यत्रो चाहिँ एउटा तरबार झुन्ड्याइदिएर तपाईँले स्वतन्त्र पत्रकारिता सञ्चालन गर्न सक्नुहुन्छ? त्यो क्वेसन त आउँछ नि त।
अब काङ्ग्रेस कसरी जान्छ?
अब हामीले त भनेको छौँ, हामीले हाउसमा चाहिँ नि आएको यो 3-4वटा विधेयक छ, अब गुठी विधेयक त फिर्ता लिन्छु भन्नुभएको छ, प्रक्रियाबाट फिर्ता लिनु होला भन्ने हामीलाई लाग्छ। त्यो नलिनेहरूसँग सबैले खबरदारी गर्नुपर्छ, गरी पनि रहनु भएको छ। त्यस्तै मिडिया काउन्सिलको बारेको विधेयक पनि यो हामीलाई होइन, हाम्रो चिन्ता के हो भने कुनै पनि डेमोक्रेसीमा, प्रजातन्त्रमा सबैभन्दा पहिलो प्रहार चाहिँ नि अलिकति यो प्रजातन्त्र पद्धतिभन्दा बाहिर जान चाहने शासकहरू आउन खोज्नुभयो भने अथवा प्रजातन्त्रलाई चाहिँ एउटा गाइडेड प्रजातन्त्र, एउटा नियन्त्रित प्रजातान्त्रिक पद्धति अनुसार चलाउने चाहना राख्नुभयो भने पहिलो प्रहार गर्नुपर्छ प्रेसलाई। किनकि प्रेसलाई प्रहार नगरुन्जेलसम्म यो सुसूचित भइरहन्छ, जनताले ती कुरा थाहा पाइरहन्छन् कि कहाँनिर गल्ती भइरहेछ, कहाँनिर राम्रो नराम्रो प्रेसको।
प्रेसको घाँटी नै मर्तिने भन्छ नि।
त्यसकारण पहिलो काम चाहिँ के गर्नुपर्छ भने प्रेसको घाँटी निमटिदिएपछि त्यसपछि अनि अलि स्वच्छन्दता बढ्छ सरकारको।
मिडिया काउन्सिल विधेयकको विपक्षमा कङ्ग्रेसले संसदमा अडान लिन्छ।
बिल्कुल अडानिन्छौँ, हामीले भनिराखेका छौँ। त्यति मात्र त्यो पनि राष्ट्रिय सभामै दर्ता भएको छ। एउटा चरणको चाहिँ हामीले छलफल पनि गराउनु भयो अध्यक्षजीले, अपोजिसनको म आफै बोलाएर अपोजिसन लिडर, मन्त्री, सत्तापक्ष, तपाईँहरूसँग, तर तपाईँहरूसँग नैतिक शक्ति छ नि त, तपाईँहरूसँग चाहिँ नैतिक शक्ति छ, त्यो शक्ति तपाईँहरूले साँच्चै परिचालन गर्नुभयो भने यो विधेयक पनि फिर्ता हुन्छ।
हामी त गुठी विधेयकको विरोध गर्ने जस्तो ठुलो समूह हामीसँग हुँदैन नि त। हस्, तपाईँहरू साँच्चै सञ्चार विधेयक या मिडिया काउन्सिल विधेयक लगायतको हरेक जनपक्षीय विषयमा काङ्ग्रेस बोलोस्, काङ्ग्रेसलाई जनपक्षीय विषयमा कम बोल्यो भन्ने आरोप लाग्छ। अहिले बोल्न थाल्नु भएको छ, प्रतिपक्षी कहाँ छ भनेर खोज्दाखेरिमा हामी यहाँ छौँ भन्न थाल्नु भएको छ। तथापि संसदीय मर्यादा काङ्ग्रेसले नभुलोस्। तपाईँलाई धन्यवाद।
संसदीय मर्यादा हामीले बिर्सेका छैनौँ, संसदीय मर्यादाभित्र नै रहेर हामीले चाहिँ नि यी यस्ता विधेयकहरूलाई चाहिँ नि सकेसम्म पास गर्न नदिने हामीहरू चाहिँ प्रयत्न, भरपुर प्रयत्न रहन्छ।
हस्, फेरि धन्यवाद।
धन्यवाद।
सुरेन्द्र राज पाण्डे नेपाली कङ्ग्रेसका राष्ट्रिय सभामा दलका नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, गोर्खाबाट प्रतिनिधित्व गर्नुहुन्छ। आज हामीले उहाँसँग पछिल्लो पटक सङ्घीय प्रतिनिधि सभामा देखिएको परिदृश्य, प्रधानमन्त्रीले पत्रकार सम्मेलन मार्फत प्रतिपक्षलाई आरोप लगाउँदै गर्दा र संसदको रोस्ट्रममा उभिएर प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विषय राख्दै गर्दा अबको बाटो के हो, आजको व्यक्ति विषय विशेषमा यही कुरा गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।